कालेबुङमा आदिकवि भानुभक्त आचार्यको 212औँ जन्मजयन्ती मनाइयो। नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा आज आदिकवि भानुभक्त आचार्यको 212औँ जन्मजयन्ती विविध कार्यक्रमका साथ भव्य रूपमा मनाइएको छ। कार्यक्रमको सुरुवात बिहान थाना डाँडा स्थित आदिकविको शालिगमा माल्यार्पण गरेर गरिएको थियो। त्यसपछि रामकृष्ण रङ्गमञ्चमा आयोजित मुख्य समारोहमा भानुभक्तको योगदानमाथि चर्चा, सांस्कृतिक प्रस्तुति, नेपाली विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई सम्मान तथा पूर्ण राई स्मृति र भाइचन्द्र स्मृति पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा विभिन्न साहित्यकार, शिक्षाविद, विद्यार्थी तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। समितिका सचिव बलभद्र शर्माले कार्यक्रमबारे जानकारी दिएका थिए।
यो 212औँ आदिकवि भानुभक्तको जन्मजयन्ती समारोह कालेबुङको रामकृष्ण रङ्गमञ्चमा भव्यसँग सम्पन्न भयो। अघि बिहान 9:30 बजी हामीले कालेबुङको मुटु मानिने थाना डाँडा स्थित आदिकविको शालिगमा माल्यार्पण कार्यक्रम सम्पन्न गऱ्यौँ। कालेबुङका जिल्लापाल कुभूषण महोदयको बाहुलीबाट हामीले आदिकविको शालिगमा माल्यार्पण गऱ्यौँ। त्यसपछि नेपाली साहित्य अध्ययन समितिका सभापति जोग चामलिङ र अन्यान्य उपस्थित सबै संस्था, सङ्गठन, व्यक्ति विशेषहरूको तर्फबाट आदिकविको शालिगमा माल्यार्पण भयो। त्यो कार्यक्रम नेपाली साहित्य अध्ययन समिति र सूचना तथा सांस्कृतिक विभाग कालेबुङको संयुक्त तत्वावधानमा सम्पन्न भएको थियो। दोस्रो चरणको कार्यक्रम कालिम्पोङको टाउन हलमा विशेष जयन्तीको रूपमा सम्पन्न भयो। यस कार्यक्रममा कालेबुङका महकुमा शासक श्री सौम्य घोष मुख्य अतिथि रहनुभएको थियो र यस कार्यक्रममा श्रीमती सुधा राईले भानुभक्त विषय वार्ता प्रस्तुत गर्नुभयो। त्यसपछि अस्ति 9 तारिकको दिन
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Pranay बालिका विद्या मन्दिरमा सम्पन्न भएको लोकनृत्य प्रतियोगिता र रामायण पाठ प्रतियोगिताका विजयी दलहरूले आज यहाँ आफ्ना प्रस्तुतिहरू दिए अनि उनीहरूलाई पुरस्कार पनि दिइयो। त्यसरी नै आइसिएससीमा नेपाली विषयमा सर्वोच्च अङ्क प्राप्त गर्ने 4जना विद्यार्थीहरू, जो सेन्ट जोसेफ्स कन्भेन्टका 2जना, सेन्ट अगस्टिनका 1जना र डाक्टर राम स्वाम्सका 1जना विद्यार्थीहरूलाई स्वर्गीय सम्पूर्ण राई स्मृति पुरस्कार प्रदान गरियो। त्यसरी नै कालेबुङको जिल्ला शिक्षा एवं प्रशिक्षण संस्थानले आजको कार्यक्रममा उद्घाटन गीत प्रस्तुत गरे। 3वटा पुस्तकहरू पनि विमोचन भयो। नेपाली साहित्य अध्ययन समितिको मुखपत्र साहित्य सङ्केतको विशेषाङ्क आज अतिथिहरूको बाहुलीबाट विमोचन गरियो भने अन्य दुईवटा पुस्तक, भूषण हुमायूँको पुस्तक जो नेपाली साहित्य अध्ययन समितिले छापेको थियो, त्यसको पनि विधिवत रूपमा अलङ्करण गरियो। त्यसरी नै अर्को एउटा पत्रिकाको पनि हामीले विमोचन गऱ्यौँ। र दोस्रो चरणको कार्यक्रम भाइचन्द पुरस्कार प्रदान गरिने थियो। त्यसमा हामीले असम निवासी श्री रुद्र बराललाई 2026को भाइचन्द पुरस्कार मुख्य अतिथि श्री नन्द हाइफुङको बाहुलीबाट प्रदान गऱ्यौँ। यस कार्यक्रममा विशेष अतिथिका रूपमा कमान्डर दिलमान गुरुङ, सचिव जिल्ला सैनिक बोर्ड कालेबुङका हुनुहुन्थ्यो। त्यसरी नै हामीले दार्जिलिङ निवासी छेत्रीलाई, त्यसरी नै हामीले साहित्य सङ्केतमा छापिएको श्रेष्ठ कथा पुनर्जीवन, जुन चाहिँ साहित्य सङ्केतको अङ्क 42 वर्ष 58मा छापिएको थियो, श्रीमती विनता छेत्रीलाई पूर्ण राई स्मृति पुरस्कार पनि प्रदान गऱ्यौँ। र यसमा पुरस्कार प्रापकको परिचय डाक्टर ममता लामाले राख्नुभएको थियो भने भाइचन्द प्रधानको परिचय डाक्टर इन्द्रमान सुब्बाले राख्नुभएको थियो।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।